सारङ्गी हो नि।
फेरि भेट हुँदैन एकसाथ। लेखाइ सल्लो पियारी बेसी माटोनी मेरो माया नभइदेऊ
गीत बिगाएर
तैन क्यारे भन्नु होला शिवको टोपी तैन, जिउ त मेरो लाउरेको चाता पर्यो गाइना।
गीतै बिगारिदिरहेको।
अहिलेसम्म मेरो नानी बहिनी भाइहरूलाई चिनो लागेको छैन। राम्रो आउनेछ, राम्रो आओस्। ए कला भिरो सुपारीले ओठ रातो पाले। आज मेरो दिदी बहिनी दाजुभाइ आमा बुवालाई, हाम्रो कन्ट्र्याक्टर भाइलाई, गुरुजीलाई,
राम्रो छ, राम्रो।
हामी ढुङ्खर्क छुच्ची सासुको सुटिङमा।
साउबालाई पनि रक्षा मङ्गला देवी सिद्धेश्वरी मनोकामना माईले, काठमाडौँको स्याइम्बु र पशुपति बौद्धनाथले, दक्षिणकाली माईले पनि, गोरखनाथ विश्वकर्मा बाबाले पनि, 33 कोटी देवी देवताहरूले, काठमाडौँको बाल कुमारीले रक्षा क्षमा गरून् भनिकन मेरो दिदी बहिनी भाइ सरहरूलाई आशिक दिइरहेका छु। यो आशिक बिहारी हजुर जय जय हुन्। मेरो बहिनीलाई भाइहरूलाई सरहरूलाई गर्नुभएको छ खुसीको दान मेरो हजुरहरूलाई सधैँ दिखान पुग्नु हजुर है। जाँदा आउँदा सन्चो आराम भेट्न पाऊँ मेरो भाइहरूलाई बहिनीहरूलाई। बधाई। बाबाजीका भित्री बारी आँपा खस्यो भुक्का, बाबाजीका भित्री बारी आँपा खस्यो भुक्का। मेरो यता अगाडि बस्नुभएको भाइ बहिनी सरहरूले दान दक्षिणातिर नहेर्दाखेरि काले दाईलाई लागिरहेछ दुःख। हर्पेनी बाजा हरिचन्द्र राजाले त गर्यो सीताको, कहिले र पनि नपुग्ने रहेछ मेरो हजुर सुमनले चिताको। राम्रा हुन्छन् पियारी कुर्सिनी मगर्नी चेप्टो नाकलाई कसरी बिर्सिने।
लेखाइ सालो पियारी बेसी माटोनी
लेखाइ सल्लो पियारी बेसी माटो
फोन आयो ठ्याक्कै।
मेरो माया नभने भइगयो नि।
मेरो माया नभइदे राम्रा हुन्छन् पियारी कुर्सिनी
पियारी कुर्सिनी मगर्नी
चेप्टो नाकलाई कसरी बिर्सिने।
नाकलाई कसरी बिर्सिने। लेखाइ सालो पियारी बेसी माटोनी मेरो माया नभने भइगयो नि। लेखाइ
मेरो माया
यो युट्युबमा राख्नु
नभइदे
नभइदे।
यता गरौँ, पैसा गरौँ।
भइगयो नि।
यसो पछाडि जान्छु सर।
जानु जानु यहाँ आउन, कहाँ गएको? पैसा। नमस्ते गाइस, हामी चाहिँ छुच्ची सासूको सुटिङको लागि ढुङ्खर्कको यात्रामा लागिरहेका छौँ।
अनि मयुरमा चढेका छौँ होइन, मयुरमा सुन न
मेरो साथमा हुनुहुन्छ मेरो छुच्ची सासूको आमा।
आमा यस्तो क्या, मयुरमा चढेको 8 बजीदेखि चढेको होइन, हामी अहिले राधे राधे आइपुग्यो।
8 बजी चढेको, राधे राधे।
करिब करिब कति 10 बज्नु लाग्यो,
10 बजिसक्यो, 10 सवा 10 भइसक्यो होइन। हामी चाहिँ एकदम आनन्दले बिस्तारै फुर्सद छ भने तपाईँहरू मयुर यातायात चढ्नुहोला होइन।
8:15 बजे, 8:15 बजे चढेको हामी होइन। चढ्नु होला, एकदम रमाइलोसँग यात्रा गराइदिनुहुन्छ उहाँहरूले।
यात्रा रमाइलो हुन्छ। हामी चाहिँ यसरी कुद्या कुद्यै छौँ, कुद्या कुद्यै छौँ, तर पुग्न चाहिँ टाइम लाग्दो रहेछ होइन। ठिकै छ। हाम्रो अघि सारङ्गी दाई आउँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ छोटो समयमा धेरै पैसा कमाउनु हुँदो रहेछ, भागिहाल्नु हुँदो रहेछ।
अनि उसलाई पनि आउँदो रहेछ होइन गीत, सारङ्गीको दाईसँगै सँगै गीत गाएको थियो अर्को भिडियोमा हेर्नु होला।
रमाइलो भयो धेरै पछि।
अनि मैले के भने नि, एउटा सारङ्गी लिनु आशिष दिने त रहेछ, अनि हरेक स्टेसनमा चढ्ने, अर्को स्टेसनमा ओर्लिने, 60-70 रुपियाँ कमाइहालिन्छ।
त्यसो होइन, 100-150 नै कमाउनु भयो उहाँले।
त्योभन्दा बढी कमायो, 100-150 नै कमाउनु भयो।
10-20 10-20 रुपियाँ गर्दाखेरि उहाँले राम्रै पैसा कमाउनु हुँदो रहेछ। सबैभन्दा राम्रो पेसा त्यो पनि लाग्यो मलाई होइन। तर सारङ्गी बजाउनै आउँदैन मलाई, त्यो भएर
यतिकै यतिकै बजायो उहाँहरूले जस्तो पर्फेक्ट बजाउनु पर्दैन नि त, माग्नलाई त हो,
हो। तर राम्रो राम्रो काम हो नि त, फेरि मागेर खानु राम्रै चिज हो।
रेकर्ड गर्नलाई हो र।
चोरेर खानु हुँदैन, ढाँटेर खानुहुन्न, फटा गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न हाम्रो नेताले जस्तो। तर मागेर खानलाई त पाइयो त, दिनेले दिन्छन्, नदिनेले दिँदैनन्, आफ्नो कुरो हो होइन।
त्यो त हो, त्यो पनि हो।
गीत गाउने खाने रमाइलै हो।
विदेशमा पनि त त्यस्तै गर्छ अरे होइन, यस्तो एउटा रुमाल ओछ्याइदियो अनि त्यहाँ नाच्यो, गीत गायो, अनि पैसा राख्दै राख्दै जान्छन्। यो हो नि त नेपालमा होइन, झन् सारङ्गी आफ्नो के भन्छ हाम्रो मौलिक बाजा, पुर्खाले गर्दै आएको बाजा ठिकै हो, राम्रै हो, यसलाई नराम्रो भन्न पनि हुँदैन।
मौलिक बाजा हो त्यो। अनि दिदी यात्रा कस्तो भइरहेछ?
एकदम अल्छी लाग्दो। 8:15 बजे चढेको गाडी यस्तो हुन्छ। राधे राधे पुगेको छ मयूरमा। ढुङ्खर्क कति बजी पुग्ने हामी?
कहिले त खै अब यो ढुङखर्क पुगुन्जेल भोक लागिसक्ने होला, बाटोमा खाना कहाँ खाने,
5 बजी बेलुका। साँझ बाहिरको खाना नि खान
पैसा नि छैन,
मङ्गलबार
पैसा नि धेरै बोके छैन आज, आपत पर्ने भयो नि। अब यसो मिलाएर गुरुजीसँग भन्नु पर्ला खाना खुवाउनुहुन्छ अरे, साँगामा गएर खाना खुवाउँछु भन्नुभएको छ गुरुबाले।
मागेर खाऊ। साँगामा गएर
भन्नु नि त।
10 बज्न लागिसक्यो, भोक लाग्यो भने क्या, बाहिर खानु हुँदैन आज खानालाई चाहिँ।
हजुर आज अनि
अनि हामी जहिले पनि बाइकमा जाँदाखेरि साँगामा गएर त्यो भाइकोमा कफी खाएर जान्थ्यौँ। यसपालि कफी खान पाएनौँ, कफीलाई मिस गरिरहेछौँ। अनि उसमा पनौतीमा गएर त्यो हाम्रो फ्यान हुनुहुन्छ एकजना बहिनी होइन, उहाँको पसलमा गएर हामी कफी खान्छौँ भनेर सल्लाह गर्दैछौँ। अहिलेसम्म चाहिँ हेरौँ खान पाइन्छ कि पाइँदैन,
अब त्यहाँसम्म पुग्दा हामीलाई लाने गाडी भेटिन्छ कि भेटिन्न भन्ने कुरो हो है।
भेटेन भने त झन् आनन्दले खाएर हिँड्छु। अरू खान नपाए नि कफी त खान्छु।
खाने
कफी खाएर हिँड्ने, coffee, I love coffee,
त्यो पनि ब्ल्याक कफीको।
coffee lover म, कफी लभर।
हामी कफी लभर हौँ होइन,
खानुहुन्न भन्छ सबैले गाली गर्छ।
कफी खान हुँदैन भन्दै खान्छौँ हामी।
पनौती जाने गाडी पायो भने जानु भनेको सबै ब्यासी ब्यासीवाला मात्र आउँछ।
अब
कमल कमल
भक्तपुर ब्यासी, यता कमल विनायक रे, सूर्य विनायक रे, के विनायक रे,
भोक लाग्यो क्या मलाई त,
के खानु भएको थिएन?
के खानु यति बिहानै बिहानै निस्किया मान्छे गाडीको गाडीमा।
यसो के खानुपर्छ कि घरबाट निस्किँदाखेरि पेटमा चारो चाहिँ हाल्नुपर्छ।
कहाँ हो कहाँ हो? म यो गाडीमा बसेर अर्को गाडीलाई कहाँ हो भनेर सोध्दैछु, बताउँदै बताएन।
होइन साँच्चै यो गाडी त ढिला नै एकदमै ढिला हुँदो रहेछ यार। यस्तै हो गुरुजी, सधैँ सधैँ यस्तै ढिला हुन्छ हो?
हजुर, सधैँ यस्तै पछाडि गाडी नआएसम्म हामी हिँड्न मिल्दैन,
ए त्यस्तो सिस्टम है।
त्यो पछाडि पनि छिटो आइदिएछ, अब छिटो हुन्छ, त्यस्तै हो कि।
त्यो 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 अल्छीहरू हिँड्दैनन् क्या। तपाईँ चाहिँ
मैले आज एकजनालाई त त्यो के अरे ट्राभलमा ओभरटेक गरेर आएको हो।
त्यो त अनि ट्राफिकले समातेर
त्यो ओभरटेक गरेर अनि ट्राफिकले समातेर त्यसको अगाडि त 5वटा गाडी गएको मेरै अगाडि।
निन्द्रै लाग्न लाग्यो कि।
निन्द्रा लाग्नु लाग्यो अरे मलाई त, भोक लाग्नु लाग्यो। बिहानदेखि त्यो
फेरि दिदीको व्रत होइन यस्तो छ के
भोक लाग्यो, व्रतको मान्छेको को भोक लाग्यो भने तर खान त मिल्छ नि त होइन, कफी सफी त खान मिल्छ नि त।
मिल्छ, कफी खान मिल्यो, फलफुल खान मिल्यो, दुध दही खान मिल्यो।
केही छैन।
व्रत बस्दाखेरि नि त भोकै त बस्न सकिँदैन नि त। खाली पेटमा व्रत बस्यो भने त धर्मभन्दा नि बढी ग्यास्ट्रिक हुन्छ अरे।
अँ
त्यो भएर त्यो ग्यास्ट्रिकलाई पाल्नु हुँदैन, व्रत बस्दा नि के खानुपर्छ।
पाल्छु पाल्छु नभने नि पालिन आउँदो रहेछ नि।
त्यस्तो हो। अब हामी पुग्छौँ दिदी, 2 घन्टामा त पनौती पुग्छौँ।
8 बजे, अहिले कति बजे हेर्नु त?
उकालोमा जाम छ कि।
हामी चाहिँ चाहिने जो 8-9 बजे चाबेल थियौँ, चाबेलबाट हामी यहाँ आइपुग्दा 10:30 भयौँ होइन, भयो। अब हामी पनौती पुग्दा चाहिँ 11, 11:30 चाहिँ पक्कै बज्छ होइन। त्यसपछि चाहिँ अब ढुङखर्कसम्म पुग्दा 12-1 चाहिँ बज्छ होला। आज ढुङखर्कमा राम्रै गाली खाने भइरहेछ होइन। त्यस्तै हो, धोका पाइयो, गाडीले गर्दा पनि धोका पाइयो, बाटोले गर्दा पनि धोका पाइयो। अनि हामी यसरी सधैँभरि धोका पाइरहेको छौँ, नेपाली जनताले सधैँ दुःख पाइरहेको छौँ।
आफ्नो गाडी नभएपछि अस्ति चाहिँ हामी बाइकमा जान्थ्यौँ होइन।
के गर्ने?
बाइकमा जाँदाखेरि चाहिँ हामी 6:30 7 बजे निस्किन्थ्यौँ अनि साँगामा गएर कफी खान्थ्यौँ। त्यसपछि हामी पनौती जान्थ्यौँ, जेरी किन्थ्यौँ होइन, अनि त्यहाँ पनि कफी खान्थ्यौँ। अनि त्यसपछि हामी लगभग लगभग बेथान चोक के भन्छ त्यसलाई चाहिँ हामीले खाली खाने
हामीले बेथान चोकको अलिक तल के भन्छ त्यहाँ देउराली भन्ने ठाउँ छ त्यहाँबाट।
अलि देउराली, त्यहाँनिर गएर हामीले नास्ता गरेर जान्थ्यौँ, भोक लाग्दैन थियो। अब यति बेला 10:30 बजिसक्यो हामीलाई, यति बेला चाहिँ पेट कुटकुट गरिसक्यो।
यता भोक पनि लाग्यो,
खाना त अरू केही खानु हुँदैन थियो, तर पनि एक कप कफी खाँदाखेरि पनि त वाह हुन्छ नि त।
अलिकति चारो, अलिकति अलिकति सारा हुन्थ्यो, के अरे थोरै भए पनि बल आउँथ्यो।
कफी खाएपछि केही चाहिँदैन मलाई हुनलाई त। म कस्तो मोटायो, म दुब्लाउने कि म यति धेरै भात खान्छु त्यही भएर दुब्लाउँदिनँ म, एकदम भाते भएको छु म त।
यस्तो सबै देखिसक्यो मोटाएर।
राधा दिदी पछाडि बस्नु भएको छ। सिट प्याक रहेछ ल। आज चाहिँ गुरुजीले पैसा टन्नै कमाउनु भयो।
दाइलाई बोलाउनु नि।
हामी चाहिँ पनौती बजार आइपुग्यौँ।
यस्तो तालले हेरेको छु।
पनौती बजारमा आएर भर्खर हामी यो ढुङ्गर्क जाने बाटोतिर लाग्यौँ। अब
कति टाढा हो दाइलाई बोलाउनु।
खै अलिकति भित्र छु भन्नुभएको थियो। हाम्रो एकजना दाई बलराम दाई हुनुहुन्छ, उहाँ चाहिँ गाडी लिएर कुरेर बस्नु भएको छ हामीलाई।
राम्रो लुगा है,
कति राम्रो राम्रो लुगा छन् है दिदी, के गर्नु लिनु त दिदी? ल फेन्सी पसल लुगा कपडा। रिसाउनु भएको नरिसाइसियो न, यता हेरिसियो। दिदी हामी कहाँ आइपुग्यौँ?
अहिले चाबेल
चाबेल ढुङ्खर्क आइपुग्न लाग्यो भन्नु न।
घरको अब भरे बेलुका फर्किन
ढुङ्खर्क आइपुग्न लाग्यो हामी। अब हामी 10 मिनट जतिमा चाहिँ ढुङ्खर्क पुग्छौँ है।
मन्दिर आइपुग्नु लाग्यो।
आज एकदम रमाइलो रमाइलो यात्रा गरेर आयौँ। पहिले मयुर यातायातमा चढेर 3 घन्टा लाग्यो बनेपा आइपुग्न।
त्यसपछि पनौती
अनि बनेपामा आइसकेपछि मयुर यातायातबाट चढेको मान्छे ऊ झरेको मान्छे भनेर हामीलाई पनौतीको गाडीले नरोकेर दौडियो।
बोलेको
अनि पछि फेरि अर्को गाडीमा के अरे अलि अगाडि गएर रोकेपछि जाँदाखेरि किन रिसाउनु भएको गुरु भनेर सोद्धाखेरि चाहिँ अनि तपाईँहरू मयुर यातायातमा चढेर आउनु भएको रहेछ, वहीँबाट हाम्रो गाडी आउँथ्यो, किन चढ्नु भएन यसमा भनेर रिसाउनु भयो। मैले हँसाइदिएँ उहाँलाई अनि फकाएँ। अनि पनौतीमा ओर्लिएपछि हाम्रो एकजना दाई हुनुहुन्छ, बलराम दाई, जसले मलाई कुरेर बसिराख्नु भएको थियो। अनि उहाँको गाडीमा 2 घन्टा 3 घन्टा कुरेर हामीलाई ढुङ्खर्कासम्म लैजाँदै हुनुहुन्छ।
कति घन्टा कुर्नु
अब के भनौँ, के नभनौँ,
केही नभन्नु, बोल्नै मन छैन मलाई आज।
बोल्नु न मामु, मामु बोल्नु न, कस्तो चुच्चु मामु।
जस्तो लाग्यो कि म झापादेखि आउँदैछु, म झापादेखि आउँदैछु जस्तो फिल
हजुर तपाईँ झापादेखि आएको जस्तो लाग्यो। ए अनि कस्तो यात्रा रमाइलो भयो नि?
ए काठमाडौँबाट यहाँ आएँ जस्तो लाग्छ त।
रमाइलो भयो नि यात्रा होइन?
यस्तो गाह्रो गरी गरी यो
कोसेली पनि तपाईँको डरै छ माइती।
बलराम दाई
मेरो ब्याग म नै अटाउने खालको
तपाईँलाई दाई अनि हामीलाई त्यहाँ बनाउँथ्यौँ, त्यहाँ धेरै बेर कुर्दाखेरि कस्तो मजा के अरे ढिला भएर रिस त उठेको थिएन नि?
छोडेर जाउँ जाउँ जस्तो चाहिँ लागेको थियो, तैपनि अब दिदीभाइहरूलाई किन छोडेर जाने भनेर माया गरेर सँगै लिएर आएको थियो।
यो बन्द गरेर
ए ल हामी चाहिँ फाइनली रूपमा आइसक्यौँ है छुच्ची सासूको सुटिङमा। यो घर चाहिँ हो है छुच्ची सासूको घर, मेरो ससुराली घर। अनि यता सुटिङको त माथि भइरहेछ।
सुटिङ माथि भइरहेको जस्तो छ है।
हामी चाहिँ एकदमै 8 बजे हिँडेको काठमाडौँबाट, एकदमै गाडीले ढिला आयो, ढिला ल्यायो। अनि त्यसपछि पनौतीबाट चाहिँ हामीलाई यो दाइले ल्याउनु भयो हो। ल यो गाडीमा आएको हामी, त्यहाँबाट यता चाहिँ आनन्दसँग आयो है।
दाइ नभइदिए भए चाहिँ आएको आयो हो यति बेला।
दाइ नभए हामी यतिखेर अझै पनि पनौतीबाट अलिकति माथि आइपुग्थ्यौँ होला होइन। त्यस्तो छ ल।
पनौतीबाट यति बेला खोपासी कटेर हिँडिरह होला है। दाइ नआएको भए चाहिँ खोपासी भन्दा अलिकति पर बेथान चोक नपुग्दा के भन्छ त खोपासी, खोपासी हुन्थ्यो होला यति बेला।
कपासी ल गाइस अहिले भेट्छौँ होला फेरि।